कसैको डबकाभरि मासु, कसैको आँखाभरि आँसु, कसैलाई सुनको रहर, कसैलाई नुनको कहर।
अनि त्यो कुराहरू सम्झिँदा अहिले पनि कस्तो आँसु आउँछ कि।
वास्तव
ठिक छ।
अनि त्यस्तै हो होइन, दुःख त धेरै, अब दुःख नै पाएर आएको
अब मैले दसैँ तिहार अथवा जेसुकैमा दुःख नपाए पनि होइन, दुःख पाउने मैले धेरै देखाएको छु कि।
घर जाने भाडा नभएर क्या। अनि त्यो 500-500को पैसा पनि जोडेर होइन, अनि टेप लाएर पनि घर गएको थिएँ कि म।
त्यहाँ एउटा घरमा होइन, त्यो त्यहाँको नारीहरूको पीडा, बिहान होइन 3 बजे उठेर 4 घन्टा हिँडेर फेरि 4 घन्टा हिँडेर पानी एक गाडी बेला इन्द्रको भित्र एउटा कवि पनि रहेछ भने आज थाहा भइरहेछ।
वाउ।
म होइन मेरो फिल्म अब नयाँ फिल्ममा होइन डाइलग जब फाइनल डाइलग लेखिन्छ नि संवाद, त्यो बेला इन्द्रलाई बोलाउँछु, यसो 2-4 दिन टाइम दिनु है मलाई।
ओ ल
पक्कै पक्कै पनि यो मेरो अहोभाग्य। अहिले दसैँ लागिरहेको छ। दसैँको आज घटस्थापना, सबैको घर घरमा जमरा राख्ने काम सम्पन्न भएको छ र दसैँमा हुँदा खाने र हुने खानेको दसैँ फरक हुन्छ। कसैको डबकाभरि मासु, कसैको आँखाभरि आँसु, कसैले हैन खसी काट्ला, रमाइलो गर्ला, तर कसैलाई 1 किलो मासु किन्नसम्म पनि पैसा नहोला। सबैलाई रहर हुन्छ मिठो खाने, राम्रो लगाउने, हैन? कसलाई पो रहर हुँदैन र मिठो खाने, राम्रो नलाउने, तर चाहेको जति कहाँ पो कसलाई पो पुरा भएको छ र, हैन? कसैलाई सुनको रहर, कसैलाई नुनको कहर। वास्तवमा जिन्दगी यस्तो छ र यही नुनको कहरमा बाँचिरहेकाहरूको निम्ति भनेर थोरै भए पनि दसैँमा एक छाक भए पनि मासु भात खाओस् भनेर केही सहयोग हामीले वितरण गरेको भिडियो चाहिँ हामीले देखाएका छौँ। र यो सहयोग वितरण कार्यक्रममा आज संयोजन गर्नुभएको छ पवित्र लामाले र यसको अलावा के छ फर्दर जानकारी हामी लिनेछौँ। स्वागत छ यहाँ सबै तिनैजनालाई।
हजुर नमस्ते, धेरै धेरै धन्यवाद।
नमस्ते, धन्यवाद।
हजुर,
हाम्रो इन्द्रजीले कस्तो मन छुने कुरा गरेर म कस्तो भावुक भएर कसम।
त्यही त मेरो आँसु आयो।
पक्कै पनि जय सर, कसैको डबकाभरि मासु, कसैको आँखाभरि आँसु, कसैलाई सुनको रहर, कसैलाई नुनको कहर। यही नुनको कहरमा बाँचिरहेकाहरूको निम्ति के दसैँ, के तिहार, के चाड, के पर्व। गरिबको घरमा जहिले एक छाक मासु भात पाक्छ त्यति बेलै हो दसैँ, तर हुने खानेको लागि चाहिँ भने वर्षमा एकचोटि आउँछ दसैँ। यही दसैँ आएकै बेलामा आज तपाईँहरूले वितरण गर्नुभएको छ। अलिकति यता पहिला भूमिका बाँध्दा चाहिँ म पवित्रासँग जान्न चाहेँ, उहाँले चाहिँ आज किन संयोजन गर्नुभएको छ, कसले सहयोग पठाउनु भयो, को मार्फत के हुँदैछ, अलिकति जानकारी गराउनु, त्यसपछि म फर्दर कुराकानी गर्नेछु।
धेरै धेरै धन्यवाद। आज चाहिँ मैले पनि सोच बनाइरहेको थिएँ, अब दसैँ नजिकै गर्दाखेरि चाहिँ कोही गरिब दुखीको लागि के गरौँ न भन्ने मनमा लागिरहेको थियो। त्यही बेलामा चाहिँ नेदरल्यान्डमा रहनुभएका मेरो दिदी पनि हो, मेरो दिदी पनि छैन खासमा, मेरो दिदीबहिनी छैन, त्यही भएर मेरो मनले नै सोचेको दिदी हुनुहुन्थ्यो नेदरल्यान्डमा रेखा जङ्गम दिदी। आदरणीय दिदीले हेरी पनि राख्नुभएको होला होइन। र दिदीले चाहिँ के भन्नुभयो भने दसैँ नजिकै छ नानी, अब केही दिनु पर्यो, कतिले त ठुल्ठुलो महलमा गएर सपिङ गरेको पनि देखिन्छ होइन, ए मासु पहिलादेखि नै अर्डर गरेको पनि देखिन्छ, तर गरिब दुखीको घरमा त केही पनि छैन होला, लकडाउनले गर्दाखेरि काम पनि पाएको छैन होला, कति गाह्रो होला, आर्थिक अवस्था कमजोर भएका र शारीरिक रूपमै अशक्त भएका व्यक्तिहरूलाई कति गाह्रो होला भनेर उहाँले भन्नुभएको थियो। के गरौँ यो दसैँमा भनेर भन्नुभएको थियो। हुन्छ नि त दिदी, केही गरौँ न त भनेर भनिसकेपछि उहाँले चाहिँ नेदरल्यान्डबाट हामीलाई सहयोग पठाउनु भयो होइन। र त्यही सहयोगमा चाहिँ आज जतिजना हुनुहुन्छ, जतिजनालाई सकिन्छ त्यतिजनालाई चाहिँ आर्थिक अवस्था कमजोर भएका उहाँहरूको घरमा चाहिँ हुन्छ नि यो दसैँमा चाहिँ केही अभाव नहोस् भनेर चाहिँ होइन, मसला, तेल, दाल र चामल चाहिँ हामीले बाँड्नेछौँ भनेर चाहिँ त्यो सोच पनि बनायौँ होइन। र त्यसपछि दाई पनि हुनुहुन्छ, माधव दाईलाई पनि सहयोग गर्ने दिदी हुनुहुन्छ। दिदी चाहिँ आफैमा पनि शारीरिक रूपमा अशक्त भनौँ न, मान्छेको जिन्दगी हो, कतिखेर के हुन्छ भन्ने कुरा कसैलाई थाहा हुँदैन कि। आज यसरी म मजाले हाँसेर बोलिरहेको छु, भोलि मेरो जीवनमा दुःख पनि आउन सक्छ, सुख पनि आउन सक्छ। मान्छेको जिन्दगी बिठेकानको जिन्दगी हो हामी होइन, एक दिन यो संसार छोडेर हामी सबैजना जानुपर्छ। दिदी योभन्दा धेरै वर्ष अगाडि एउटा गाडी एक्सिडेन्टमा परेर उहाँ शारीरिक रूपमा अशक्त हुनुभएको व्यक्ति होइन, त्यहाँदेखि उहाँ अरूको दुःख देख्नै सक्नुहुन्न कि, कसैले दुःख पर्यो रे भन्ने बित्तिकै उहाँले सहयोग गरिहाल्नुहुन्छ कि। म त होइन, उहाँ शारीरिक रूपमा अशक्त भइकन पनि उहाँले नेपालमा रहनुभएका नागरिकहरूलाई केही पनि दुःख नहोस् भनेर हरेक पटक उहाँले सहयोग गर्नुहुन्छ होइन। आज उहाँकै सहयोगमा चाहिँ हामीले यो सहयोग वितरण गऱ्यौँ र सँगै आदरणीय दाइजो किसन बस्नेत जो निरन्तर सामाजिक काममा लागिराख्नु भएको छ, दाइको कामलाई त हुन्छ नि त्यो प्रशंसा गर्ने कुनै शब्द नै छैन कि होइन।
पक्कै पक्कै पनि पवित्राजी, यसपालिको दसैँ हामी यसरी मनाउँदैछौँ, अर्को दसैँ मनाउन पाउँछु कि पाउँदैनौँ कसलाई के थाहा छ र होइन? मान्छेको जिन्दगी हो, आज हाँसिरहेका हुन्छौँ, बोलिरहेका हुन्छौँ, भोलि नरहन त सक्छ नि, अनिश्चित छ जिन्दगी, बेठेकान छ जिन्दगी होइन? कसलाई के थाहा र कति बाँचिन्छ भन्ने कुरो। यही मेसोमा चाहिँ अब यसपालि हामी यसरी इन्टरभ्यू लिइरहेका छौँ। इन्टरभ्यू लिने मध्ये अर्को साल हामी कोही नहुन पनि सक्छौँ, कसलाई के थाहा छ र होइन? जय सर कि कसो भन्नुहुन्छ?
सही हो, सही हो, एकदम सही कुरा।
हजुर,
मान्छेको जिन्दगी कुन दिन के हुने कसैलाई थाहा छैन, त्यसैले लोभ लालच कसैले नगरौँ होइन, नेपाली नेपाली मिलेर बसौँ।
के हुन्छ थाहा छैन। बाँचिन्जेल मेरो यो मेरो भन्यो, यो तेरो भन्यो होइन, म बलियो भन्यो, म धनी भन्यो होइन, म पैसावाल भन्यो, त गरिब भन्यो, त निम्छोरो भन्यो, आरोप प्रत्यारोप गर्दा गर्दै कति बेला मान्छेको जिन्दगी सकिने हो, त्यसपछि अन्तिममा जाने त त्यही घाट हो, त्यही चिहान हो। आखिरी सडेर जाने जिन्दगी, जलेर जाने जिन्दगी, मरिलानु ने के छ र? के भन्नुहुन्छ?
एकदम सही हो। त्यही भएर मान्छेले जतिसुकै लोभ लालच गरे पनि हाम्रो इन्द्र जिजी विशालले भने जस्तै लास्टमा जलेरै जाने हो अथवा गाडिएरै जाने हो होइन, माटोमै मिल्ने हो, जसरी जसरी हुन्छ माटोमै मिल्ने हो होइन।
जाने हो, मक्किएरै जाने हो, सडेरै जाने हो,
त्यही भएर यो लोभ लालच गर्नुभन्दा नि होइन, हामी सबै नेपालीहरू मिलौँ, एकले अर्कालाई सहयोग गरौँ होइन। जोसँग छ होइन, जोसँग छ उहाँले अलिकति मात्र सहयोग गरिदियो भने जोसँग छैन उहाँहरूको होइन दसैँ मात्र होइन हरेक दिन राम्रो हुन्छ होइन। तर यहाँ चाहिँ के छ भने अधिकांश मान्छेहरूको चाहिँ होइन जहाँबाट हुन्छ पैसा थुपार्ने, पैसा थुपार्ने, त्यो लाने त केही पनि होइन होइन। दुई दिनको जिन्दगी बाँचुन्जेल भोकै बस्न नपरोस् कोही पनि होइन। अनि दुई छाक खान पाइरहेछ, लाउन पाइरहेछ भने होइन, त्यो मान्छेहरूले चाहिँ होइन उब्रेको पैसाको केही भाग सबै दिनुपर्छ भन्ने जरुरी छैन, केही भाग सबलाई सहयोग गर्यो भने सबको मनमा यो चिज आइदियो भने जसरी पवित्रको छ त्यस्तो चिज सबैको आयो भने यहाँ कोही पनि दुःखी हुँदैन थियो होला क्या। अनि अर्को कुरो नेपालमा जनताहरू त छँदैछ होइन, सबैजना पेलिरहेछ नि त, देशको स्थिति त्यही हो, गरिब देश होइन, रोजगार स्वास्थ्य शिक्षा भए भए लाखौँ मान्छे विदेश हुँदैन थियो होला। अब यस्तै छ अब यो होइन, जसले सक्छ म चाहिँ के भन्छु भने होइन, आफूले सके जति सहयोग गरिदिउँ के, मरेर लानु केही पनि छैन, केही पनि छैन।
केही छैन। हामी नाङ्गै आयौँ, नाङ्गै नै जान्छौँ।
नाङ्गै जान्छौँ, नाङ्गै जान्छौँ,
जति पाएका छौँ, जे छ हामीसँग यही धरतीमा आएर पाएको हो होइन। र हामीले के पाएका थियौँ र के गुमायौँ भन्ने एउटा भनाइ छ। वास्तवमा हामीले जे पाएका थियौँ यही धरतीमा आएपछि पाएका हौँ र जाँदा पनि यही धरतीमा छोडेर जानुपर्छ। हामीले साथमा केही लाँदैनौँ। र विश्वको धनी धनी जो जो हुनुहुन्छ, बिल गेट्सहरूको नाम आउँथ्यो, मार्क जुकरबर्गहरूको नाम आउँछन् होइन, उहाँहरूले पनि जाने अन्तिममा नाङ्गै जाने हो।
नाङ्गै जाने।
जे जति सम्पत्ति कमाउँछ त्यो छोडेर जानुपर्छ र लिएर जाने होइन। र अहिले पनि अब जस्तै हाम्रो समाजमा पनि अहिले चाडपर्व भन्यो, हरेकमा भन्यो होइन, सुन देखाउने, गहना देखाउने, महँगा महँगा ब्रान्डेड कपडा लगाउने होइन, महँगी महँगी रेस्टुरेन्टमा गएर खाने र देखाउने यो चलन पनि छ।
महँगी त्यस्तै।
र कतिपय गरिबहरूलाई होइन एक छाक जाउलो, ताउलोमा जाउलो पकाउन मुस्किल छ होइन, झुपडीमा चुलो बाल्नु मुस्किल छ र कतिलाई चाहिँ ऐस आराम भोग विलास मोज मस्ती पनि छ। यो थरी थरीको संसार छ, कल्पना गर्न साध्य पनि छैन। म यतातिर अलिकति आउन चाहेँ। उहाँ चाहिँ आफै पनि एक शारीरिक अपाङ्गता हुनुहुन्छ।
म चाहिँ नि लडेर स्पाइनल इन्जुरी भएको हुँ, अहिले 10 वर्ष भयो। अनि बसाइ चाहिँ नि बानेश्वरै हो के अरे, अरू त के भन्नु र।
घरबाट लडेर।
घरबाट लडेर मेरुदण्ड भाँचिएको 10 वर्ष भयो अहिले।
ए कति भयो यस्तो? 10 वर्ष भइसक्यो है।
हजुर, अब नहुने।
उपचार हुने कि नहुने? ए आजको जुन सहयोग कार्यक्रम भएको थियो यसमा चाहिँ तपाईँले पनि भूमिका खेल्नु भएको छ थोरै होइन, मान्छेहरू जुटाउने काम गर्नुभएको छ, यसको बारेमा अलिकति भनिदिनुहोस् न।
हजुर हजुर। यसमा चाहिँ नि नेदरल्यान्ड बस्ने दिदी हुनुहुन्छ रेखा जङ्गम, उहाँ दिदी मार्फतै मैले उ गरेको ल भाइ यस्तो दुःख पाएको मान्छे छन् भने खोज्नु भनेर। वास्तवमा रेखा दिदीको यो गुणलाई म कहिले जिन्दगीभर भुल्दिनँ क्या।
उहाँ डिसेबल भएर नि म डिसेबललाई यति सहयोग गर्नुभएको, मेरो काठमाडौँमा जग बसालेकै उहाँले हो। उहाँ यदि नभइदिएको भए म उतै गाउँतिरै जान्थेँ, उही गाउँको आँगन कुरेर बस्थेँ, घरको ढोका कुरेर बस्ने बाहेक सिवाय अरू केही थिएन। तर म रेखा दिदीलाई आफू बाँचिन्जेलसम्म उहाँलाई म कहिले जिन्दगीभरमा भुल्दिनँ।
रेखा दिदीले नै उहाँको उद्धार गर्नुभयो।
रेखा दिदी धेरै
एकदमै मनकारी उहाँ चाहिँ होइन। योभन्दा अगाडि जम्मूमा पहिरो जाँदाखेरि सिन्धुपाल्चोकको जम्मूमा जम्मूको सम्पूर्ण बाढी पीडितलाई चाहिँ उहाँले भाँडाकुँडा वितरण गर्नुभएको थियो। अस्ति एक वर्षपछि म पुगेको थिएँ कि सिन्धुपाल्चोकमा, अनि एकजना आमाले भन्नुभयो तपाईँहरूले दिनुभएको भाँडामा प्रेसर कुकरमा अझै पनि म खाना पकाएर खान्छु, त्यही कराईमा तरकारी पकाएर खान्छु, त्यही डाडुले म चलाउँछु भनेर भन्नुभयो कि होइन। हामीले केही गरिराख्यो भने त सम्झिने रहेछ नि त। आजसम्म पनि त्यो 20 घरधुरीलाई हामीले प्रेसर कुकर, कराई, डाडु पन्यौ रेखा दिदीको सहयोगमा बाँड्यौँ होइन। अरू धेरैजनाले पनि सहयोग गर्नुभएको थियो। त्यही भएर केही गरेर राख्यो भने चाहिँ एउटा अर्थ चाहिँ हुने रहेछ। अनि एकदमै मनकारी व्यक्ति रेखा दिदी मलाई पनि धेरै सहयोग गर्नुभएको छ होइन। अनि कसैको दुःखै देख्न सक्नुहुन्न कि, जस्तै जयकिसन बस्नेत दाई जस्तै उहाँ र उहाँको मन एउटै एउटै छ।
पक्कै पनि अब
हाम्रो रेखाजीलाई धेरै धेरै धन्यवाद। रेखा के रेखा जङ्गमजीलाई एकदमै धेरै धेरै धन्यवाद।
रेखा जङ्गम
मैले अघि भनेको कुरो नि, जस्तै रेखाजी जस्तै मान्छे धेरै चाहिन्छ के सबैजना होइन। हाम्रो पवित्र जस्तो मान्छे, हाम्रो के अरे माधवजी जस्तो मान्छे होइन, सबैजना भयो भने होइन, सबैजना भइदियो भने यहाँ कोही दुखी कोही भोगो रहँदैन।
माधवजी।
चाहे नेताहरूले जतिसुकै हामीलाई पेलोस् होइन, जतिसुकै भ्रष्टाचार गरोस्, हामी नेपाली नेपाली मिल्यो भने होइन कोही भोगो रहँदैन जस्तो लाग्छ। तर सबैजना फिल्डमा आउनु पऱ्यो।
मिल्नु पर्यो। पक्कै पनि देख्नेले चाहिँ जयकिसनलाई विभिन्न कोणले देख्लान् होइन। उहाँसँग नजिक भएर हेर्ने हो भने, उहाँको नजिक आएर बुझ्ने हो भने उहाँ मनको साँच्चैकै राम्रो मान्छे, कमाउलो मान्छे, सहयोगी भावनाको मान्छे हुनुहुन्छ। र नबुझ्नेले कतिपय फेसबुकमा सामाजिक सञ्जालमा बोलेको देखेर गफ गरेको देखेर नानाथरी लान्छना लगाउला, तर त्यो लान्छना लगाए जस्तो उहाँ हुनुहुन्न। हामी किन लामो समय सङ्गत गरेका छौँ, उहाँ पनि साँच्चैकै मनको राम्रो हुनुहुन्छ। म अलिकति दसैँको प्रसङ्ग कोट्याउन चाहेँ। हरेक साल दसैँ आउँछ जान्छ होइन, हुनेलाई त केही छैन, नहुनेलाई शास्ति छ होइन। तपाईँको पनि धेरैवटा दसैँहरू बितिसकेका छन्, तपाईँको पनि कहानीहरू त्यस्तै छ होइन। गाउँमा ती दसैँहरू आज यसरी अरूको घरमा चुलो बाल्ने प्रयास गरिरहँदाखेरि, कसैले एक छाक भए पनि मिठो खाओस् है भन्ने मन गरिरहँदाखेरि आफ्नो दसैँ, विगतका दसैँहरू कसरी सम्झिनुहुन्छ?
विगतको दसैँ सम्झिँदाखेरि चाहिँ अझै मन दुख्छ होइन। मम्मीले अहिले पनि सुनाउनुहुन्छ कि म चाहिँ एउटा दुःख पाएको मान्छे हो होइन। अनि त्यही भएर त्यो सामाजिक काम गर्ने मान्छे अनि दुःख पाएको मान्छे चाहिँ त्यत्तिकै इमोसनल हुँदो रहेछ क्या, अरूको दुःख देख्ने बित्तिकै होइन, दसैँ तिहार आउने बित्तिकै। अनि अहिले पनि मम्मीले त्यो विगतका दसैँहरू सम्झाउनुहुन्छ क्या, जुन बेला चाहिँ 25 रुपियाँको पनि मासु आउँथ्यो अरे क्या होइन, त्यो समयमा मम्मीहरूको समयमा 20 रुपियाँ
25 रुपियाँको मासुमा पनि कसैले पत्याउँदैन थियो।
पत्याउँदा। अनि दसैँ तिहारमा चाहिँ अनि अरूको घरमा चाहिँ हामी सानसानै थियो होइन, म र भाइ चाहिँ। अनि सानैदेखि मम्मीले नै हामीलाई बाउआमाको माया दिएर हुर्काउनु भएको हो कि। अनि त्यही भएर घरभित्र म र भाइलाई चाहिँ थुनी राखेर चाहिँ होइन अरूको घरमा खाना माग्न जान्छ, खाना जान्छ भनेर चाहिँ अनि आमाले चाहिँ हामीलाई घरभित्र थुनेर बाहिरबाट ताल चलाएर चाहिँ हामी अरूको मेलामा जानुहुन्थ्यो अरे क्या दसैँको बेलामा पनि। अनि त्यो कुराहरू सम्झिँदा अहिले पनि कस्तो आँसु आउँछ कि।
ठिक छ।
अनि त्यस्तै हो होइन, दुःख त धेरै अब दुःख नै पाएर आएको हो होइन, त्यही भएर अरूको दुःख देख्न सक्दिनँ। अनि पोहोर योभन्दा 2 वर्ष अगाडिको दसैँमा पनि विनय दाईसँगै हामी सामाजिक काम गरिरहेको थियौँ होइन। त्यो समयमा पनि घर जाने भाडा नभएर क्या, अनि त्यो 500-500को पैसा पनि जोडेर होइन, अनि टेप लाएर पनि घर गएको थिएँ कि म। अनि भनौँ सामाजिक काम गर्दाखेरि चाहिँ कहिले पनि मैले मेरो लागि चाहिँ सोचिनँ कि, अनि अरूको लागि गरेर दिनभरि गरेर आउँथेँ, अनि सामाजिक काम गर्दै आउँथेँ। अनि भोलिपल्ट घर जाने बेला मलाई खल्तीमा भाडै हुन्थेन क्या, अनि कहिले पनि मैले आफूलाई फर्केर हेरिनँ क्या। अनि भनौँ धेरै दसैँहरू चाहिँ दुःखमै बित्या छ। तैपनि मैले अरूको लागि, अरूले मलाई विश्वास गर्नुभएको छ, जस्तै दिदीहरूले, दाईहरूले होइन, पवित्राले अरूको लागि गरिरहेछ भनेर अझै पनि मलाई विश्वास गरेर कसैलाई सहयोग गर है भनेर म मार्फत पठाउनुहुन्छ भने त्यो चाहिँ मेरो इमान्दारी त हो। मैले कमाएको चाहिँ त्यही हो जस्तो लाग्छ। मैले धेरै पैसा कमाइनँ होला, मसँग छैन होला होइन, तर पनि अरूको विश्वास चाहिँ मैले कमाएको छु, एउटा इज्जत चाहिँ कमाएको छु। मसँग त्यो बेला 500-500को पैसा जोडेर 1000 रुपियाँ गएर लिएर म घर गएँ, घर जाँदाखेरि पनि अरूको अगाडि म ठाडो शिर गरेर हिँड्न सक्ने भएको थिएँ क्या, किनकि मैले काम त राम्रो गरेको थिएँ नि होइन, अरूले इज्जतै गर्थे, मानै गर्थे, अनि त्यो चाहिँ कमाएको छु जस्तो लाग्छ आजसम्म। विगत 6 वर्षदेखि मैले सामाजिक काम नै गरेर आएँ। आज आफूलाई फर्केर हेर्दाखेरि साथीभाइसँग भेट्दाखेरि पनि भन्छन् कि तैँले कति कमाइस्, ब्याङ्कमा कति जम्मा गरिस् भनेर भन्नुहुन्छ क्या। अनि त्यो बेला मलाई शब्द नै हुँदैन, मैले कमाएको नै उहाँहरूले मलाई इज्जत गर्नुभएको छ। ए आज आइज न खाना पकाइरहेको छु, अरू जानुमा र म जानुमा फरक हुन्छ कि साथीहरूको घरमा, ओहो पवित्र त नाम चलेको मान्छे होइन, ओहो युट्युबमा देखेको मान्छे भन्नुहुन्छ, सानो मम्मीहरू ठुलो मम्मीहरू होइन, उहाँहरूले यति धेरै इज्जत, पैसाभन्दा ठुलो त इज्जत रहेछ नि, नाम रहेछ नि, त्यो चाहिँ लाग्छ मलाई।
पक्कै पनि एउटा जलिरहेको दियोले वरिपरि प्रकाश दिन्छ, तर त्यही दियोको ठिक्क मुनि चाहिँ अँध्यारो हुन्छ। र तपाईँले पनि जति पनि सामाजिक कामहरू गरिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ, तपाईँकै आफ्नै जिन्दगीको अनगिन्ती पीडाहरू छन्, अनेकौँ आरोह अवरोहहरू छन्, होइन? कसले देख्ने, कसले सुन्ने, अरूको दुःख हेर्दा हेर्दै अर्थात् अरूलाई उज्यालो दिँदा दिँदै आफै आफ्नै मुनि चाहिँ उज्यालो दिन बिर्सेको दियो जस्तो, होइन? र दुःखको कुरा गर्नुपर्दा तपाईँको जस्तो सङ्घर्ष थियो, हाम्रो पनि त्यस्तै सङ्घर्ष थियो। काठमाडौँमा पैदल हिँडिन्थ्यो, वरिपरिको रेस्टुरेन्टतिर मिठो मिठो खानेकुरा पकाएको मगमगको बास्ना आउँथ्यो, खल्ती छाम्दा रित्तो हुन्थ्यो, खानु मन लाग्थ्यो, पेट खाली हुन्थ्यो, तर पैसा हुँदैन थियो, होइन? ती त्यस्ता कहानीहरू धेरै छ। तपाईँले पनि भोग्नुभयो, अझै भोग्नु पनि छ, होइन? आखिरी जिन्दगी नै भोगाइको श्रृङ्खला हो, होइन? चाहे राम्रो भोगौँ चाहे नराम्रो भोगौँ, होइन, तर भोगाइ नै हो जिन्दगी। सुखै सुखमा बितायौँ त्यो भोगाइ हो जिन्दगी, दुःखै दुःखमा बिताए पनि त्यो हो जिन्दगी, किनकि जिन्दगी भनेकै भोगाइका श्रृङ्खलाहरू हुन्। अलिकति म यता जय सरतिर आउन चाहेँ। सबैको आफ्नो कहानी हुन्छ, सबैले देख्छन् जय किसन त हिरो हो, काठमाडौँमा सानैदेखि जन्मियो, हुर्क्यो, सुखमा हुर्क्यो, राम्रो भयो होला भन्ने सोचाइ छ। खैर म पनि त्यही सोध्छु, तपाईँको चाहिँ कस्तो थियो ती विगतहरू, विगतका दसैँहरू, धेरैवटा दसैँ मनाइसक्नु भएको छ।
अब दसैँको कुरा गर्नुपर्दा होइन, अब मेरो आफ्नो कारणले गर्दा चाहिँ होइन, मेरो बुवा मम्मीको कारणले गर्दाखेरि खासै दुःख चाहिँ मलाई परेन, तर दुःख पर्नेहरू मैले धेरै देखेको छु कि। त्यो कारणले गर्दाखेरि जस्तै म जब जन्मेँ, अब जन्मिएर जब बुझ्ने भएँ, बुझ्ने भए बेलादेखि होइन मेरो बुवा मम्मीले मलाई चाहिँ, मलाई अथवा मेरो दाइ सोभित दाइ अथवा जयन्ती, हामीलाई दुःख चाहिँ हामीले देख्न पाएनौँ होइन। तर कति मान्छे त्यो पुलपुलेर हुर्किया हुन्छ होइन, दुःख बुझ्दैन नि त। तर होइन म वरिपरि अन्य साथीहरू हुनुहुन्थ्यो, कति मान्छे गरिब होइन, अनि उहाँहरूकोमा के हुन्छ भने म बच्चा बेलादेखि ऊ गर्थेँ कि म अहिले चाहिँ म फिल्ममा सबले यसले हँसाउँछ भन्ने कुरो छ है। पहिला पहिला सानो बेला चाहिँ म एकदम लाज मान्ने मान्छे थिएँ, प्रायःसँग बोल्दैन थिएँ। तर त्यो बेलामा नि बच्चा बेलामा होइन मेरो बुवाले चाहिँ नि हाम्रो घरमा हरेक दिन खसी, उहाँको एउटा होटल व्यवसाय थियो, हरेक दिन 15वटा 16वटा खसी काट्थ्यो अरे के सिनामङ्गलमा। अनि दसैँ मात्र होइन के, मेरो जति पनि अलिकति त्यस्तै साथीहरू हुनुहुन्थ्यो, म घरबाट त्यो सानै बेलामा नि के 5-6 वर्षको बेलामा नि होइन प्लास्टिकमा मासु पोको पारेर चोरेर लगेर दिन्थेँ अरे के घरबाट मैले।
तपाईँले
अनि म चाहिँ के सोच्थेँ भने मलाई कसैले पनि देखाएन होइन, तर मेरो बुवाले चाहिँ देखिरहनु भएको हुँदो रहेछ क्या। अनि यसले आफ्नै साथीहरूलाई दिनु लगाएर मलाई केही पनि भन्दैन रहेछ। म पछि ठुलो भएपछि उहाँहरूले भन्नुभयो क्या, मैले मासु चोर्दाखेरि उहाँहरूले सब थाहा पाइरहनु भएको हुँदो रहेछ कि। अनि म चाहिँ सबै साथीहरूलाई लगेर होइन ला मासु भनेर खसी काट्थ्यो होइन। म चाहिँ के सोच्थेँ, 15-16वटा खसी काटेर ठाउँमा एक झोला मासु लगाएर 10 झोला मासु लगाएर केही पनि हुँदैन भनेर म चाहिँ चोरेर लगेर दिन्थेँ अरे।
दिइहाल्नु।
तर मेरो बुवालाई मम्मीलाई थाहा भइरहेको हुन्थ्यो अरे होइन। अब मैले दसैँ तिहार अथवा जेसुकैमा दुःख नपाए पनि होइन दुःख पाउने मैले धेरै देखाएको छु कि। किनभने हामी त कलाकार, हामी त हरेक ठाउँमा पुगिरहेको हुन्छ नि। सबले सहर बजारमा बस्ने मान्छेहरू सब अब रोजगार हुन्छ प्रायःको, ठुल्ठुला घर हुन्छन् होइन। सब हेर्दाखेरि ओहो नेपाल त धनी देश हो कि जस्तो लाग्छ। तर जाउँ न गाउँ गाउँतिर होइन, कुना काप्चातिर होइन, यस्तो यस्तो ठाउँ छ होइन। म एउटा फिल्मको सुटिङमा गएको थिएँ होइन, त्यो गाउँको नाम बिर्सिहालेँ, एकदम हामीले धेरै दिन हिँडेर गएको थियौँ। त्यहाँ एउटा घरमा होइन त्यो त्यहाँको नारीहरूको पीडा, बिहान होइन 3 बजे उठेर 4 घन्टा हिँडेर फेरि 4 घन्टा हिँडेर पानी एक गाडी ल्याउनु पर्दो रहेछ।
कति दुःख छ उहाँहरूलाई। अनि त्यो पानी ल्याएर फेरि त्यो खानासाना बनाएर अब त्यो घरको मान्छेलाई खुवाएर फेरि मेलापात गर्न जानुपर्ने रहेछ दिनभरि। मेलापात सिध्याएपछि बेलुका घर फर्किने बेलामा जङ्गलमा गएर घाँस दाउरा काटेर पनि ल्याउनु पर्ने रहेछ। अनि बेलुका फेरि खानासाना बनायो, सबलाई खुवायो, अनि घरधन्दा गऱ्यो, फेरि बिहान फेरि 2 बजे उठ्यो, 3 बजे पानी लिन गइहाल्यो। त्यस्तो विकट ठाउँहरू पनि छ, कति दुःख होला उहाँहरूलाई होइन। त्यहाँको बच्चाहरूलाई होइन, जुन हामीले भात खान्छौँ नि, भात भने त देख्नै पाउँदैन रहेछ। सायद दसैँमा चाहिँ उहाँहरूले भात खान्छु भनेर भन्नुहुन्थ्यो होइन। त्यस्तो ठाउँहरू पनि छ, त्यति दुःख पाएको मान्छेहरू पनि हुनुहुन्छ होइन। अब सबैको होइन, हाम्रो जति पनि नेपालमा पार्टीहरू हुनुहुन्छ, सहर बजार मात्र हेर्ने होइन, सबै गाउँ कुना काप्चा जहाँ जहाँ दुःख पाएको मान्छेहरू छ, सहरमा पनि टन्नै हुनुहुन्छ। काठमाडौँमा सरर घुम्नुहोस् तपाईँ होइन, चाहे पोखरामा सरर घुम्नुहोस्, त्यहाँ एक छाक भात खानको लागि होइन केही सिप नपाएर रोजगार नपाएर चोर्न जाने लुट्न जाने मान्छेहरू पनि देखाएको छु कि मैले। यस्तो चिज नेपालमा घट्दै जाओस् कि। त्यसको लागि चाहिँ सबैको मन उहाँहरू दुईजना जस्तो हुनुपर्छ, पवित्राको उहाँ माधवजी होइन, माधवजीको जस्तो, हाम्रो रेखाजीको जस्तो होइन।
तपाईँको जस्तो।
अनि अब जस्तै होइन, भोलि पर्सिमा पनि हामी अन्य ठाउँमा पनि जाँदैछौँ, म पवित्राकै हातबाट त्यहाँ दिन लाउँछु।
धेरै धेरै धन्यवाद दाई।
किनभने मेरो टिकटक फ्रेन्ड हुनुहुन्छ एकजना दिलीप राई, उहाँ डेनमार्कमा हुनुहुन्छ। उहाँले 35,000 रुपियाँ केही सहयोग गरिदिनु भनेर मलाई पठाउनु भएको छ। 35,000मा 5,000 चाहिँ कालीलाई खर्च गर्नु, 30,000 गर्नु भन्नुभएको थियो। काली भने चाहिँ उहाँलाई पनि थाहा रहेछ कि, मैले चाहिँ नि गाडीको नाम काली राखेको छु।
ए ए हजुर हजुर,
अनि उहाँले मलाई फोन गरेर कालीलाई 5,000 खर्च अनि 30,000 गर्नु भनेको थियो। मलाई कालीलाई खर्च चाहिँदैन, मलाई कालीलाई म खर्च गर्न सक्छु। र उहाँले पठाउनु भएको 35,000मा नि अझ मेरो तर्फबाट पनि थपेर भोलि पर्सि निकोर्सी अब कति दिन हुन्छ होइन, म पवित्राकै हातबाट दिन लाउँछु। उहाँ हाम्रो दिलीप राईजीलाई पनि धन्यवाद। अहिलेको हाम्रो रेखा के अरे रेखा जङ्गम दिलीप राईजीलाई एकदम धेरै धेरै धन्यवाद।
एकदम धेरै धेरै धन्यवाद रेखा जङ्गम, एकदमै हाम्रो तर्फबाट।
हामी भोलि पर्सि कहाँ जान्छौँ हाम्रो इन्द्रलाई थाहा खबर भइहाल्छ होइन, हामी सँगै जानुपर्छ।
इन्द्र सर पनि सँगै हुनुपर्छ।
अनि अर्को कुरो है, इन्द्रको हामीसँग प्रायः जसो होइन अरू अरू कुरामा इन्टरभ्यू हुन्थ्यो पहिला पहिला, फिल्मको बारेमा अरू बारेमा होइन। त्यो बेला इन्द्रको भित्र एउटा कवि पनि रहेछ भन्ने आज थाहा भइरहेछ। म होइन मेरो फिल्म अब नयाँ फिल्ममा होइन डाइलग जब फाइनल डाइलग लेखिन्छ नि संवाद, त्यो बेला इन्द्रलाई बोलाउँछु, यसो 2-4 दिन टाइम दिनु है मलाई।
ओ ल ल,
पक्कै पक्कै पनि यो मेरो अहोभाग्य हुनेछ,
एकदमै मन छोयो के
एकदमै
किनभने यो भइरहेको कुरा हो। किन हाम्रो नेपालमा थरी थरीका परिवेशहरू छन्, थरी थरीका मान्छेहरू छन्, हामीले देखिरहेका छौँ। कसैलाई चढ्ने गाडीको रहर, कसैलाई शरीर ढाक्ने सारीको कहर, होइन
सही एकदमै यार।
होइन।
एकदमै दाइ।
किनभने अब कसैलाई सुन पुग्दैन, कसैलाई नुन पुग्दैन, थरी थरीका छौँ हामी, यस्तै छ होइन। खैर केही छैन। विगतलाई कसरी सम्झिनुहुन्छ?
विगतलाई अब अलि हुसियारमा छु, पहिला विगत त धेरै याद आउँछ, तर याद आएर नि अब त मेरो लागि त उनै हो, असम्भव कुरो हो, याद गरेर ती यादका कुरा मात्रै हुन्। अब जे छ आफैमा खुसी साथ खुसी।
चाहेको जति कसलाई पो पुगेको छ र, होइन? मागेको जति कसले पो पाएको छ र? है सर, अब अरू के के हुँदैछ तपाईँको, के गर्दै हुनुहुन्छ?
अब यही दसैँसम्ममा अब यस्तै सामाजिक कार्यमै लाग्छु। अब यो आज कति गते हो? 21 होइन, 21, अब 26 गते फुलपाती छ।
अझ 21
अब 26 गतेसम्म म धेरै ठाउँमा पुग्नेवाला छु। र 26 गतेपछि अब दसैँ मलाई पनि लाग्छ, 4-5 दिन घरमै रेस्ट गर्छु। र धुम्फो मेरो अब कार्तिक 18 गते आउँदैछ, त्यसको नि पब्लिसिटीमा लाग्नुपर्छ दसैँपछि। र अलिकति म चान्स लिइहाल्छु। धुम्फोको दुईवटा गीत आइसकेको छ युट्युबमा, मेरो युट्युब च्यानल मोबाइल टिभीमा गएर धुम्फोको दुइटै गीतलाई हेरिदिनु होला, मन पऱ्यो भने माया गरिदिनु होला। सबले टेलर चाहियो टेलर चाहियो भन्दै थियो। अब आउने सोमबार सायद 25 गते पर्छ होला, कार्तिक गते के अरे असोज 25 गते सोमबार दिउँसो 3 बजे धुम्फोको टेलर आउँदैछ, त्यसलाई पनि हेरिदिनु होला, माया गरिदिनु होला। कार्तिक 18 गते धुम्फो हलहलमा आउँदैछ, प्रतीक्षा गरिदिनु होला। र त्यही हो, एकअर्कालाई सहयोग गर्नु होला, त्यही हो। कसैको
कार्तिक 18 गते सम्पूर्णले धुम्फो हेरेर साथ दिनु होला, लाइभ हेरेर र सिलिचुङ टिभी अनि हेलो टी खबर हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई भन्न चाहन्छु, धुम्फोलाई माया गरिदिनु होला। कार्तिक 18 गते हामी पनि जान्छौँ। र किनकि अब फिल्मी इन्डस्ट्रीमा एउटा उदाहरणीय काम गर्नुभएको र एउटा उदाहरणीय हिरो बन्नु भएको व्यक्ति भनेको जयकिशन बस्नेत हो होइन।
फिल्म खेल्नु मात्रै ठुलो कुरा होइन कि, मैले अस्ति स्ट्याटस पनि लेखाएको थिएँ, फिल्मको चलचित्रको पर्दामा देखिनु मात्रै ठुलो कुरो होइन, रियल लाइफको हिरो हुनु चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ, जुन रेखा दिदीले बारम्बार भन्नुभएको थियो होइन। म चाहिँ दुईजना व्यक्तिलाई मात्र मान्छु फिल्म इन्डस्ट्रीमा, हिरोइनीलाई भन्नुपर्दाखेरि रेखा थापा जसले समाजले चेन्ज गरेको छ सोसाइटीलाई, र दोस्रो हिरोको बिचमा माझमा चाहिँ को भने जयकिशन बस्नेतै हो होइन। उहाँ चाहिँ रियल हिरो हो कि। आज मैले एक कल फोन गर्ने बित्तिकै दाइ यस्तो काम छ है भन्ने बित्तिकै हुन्छ बहिनी म आइहाल्छु भनेर भन्नुभयो कि यति धेरै खुसी लाग्यो।
म
कति हिरोहरूलाई भेट्नै गाह्रो हुन्छ होइन, आउनु न यो काममा होइन, नजिक भएर होइन,
नजिक भएर गुणगान गाउनुभएको त होइन नि?
होइन, मैले
दाइसँग म त्यति नजिक भएको छैन, आज नै होला सायद पहिलोचोटि नजिक भएको। दाइले यता हामीले लकडाउनको बेला सडकका भोका मानिसहरूलाई खाना खुवाउँदाखेरि पनि उहाँले खाद्यान्न लिएर आउनु भएको थियो सँगै होइन, र सहयोग पनि गर्नुभएको थियो हामीलाई। त्यो टाइममा पनि दाइ आउनु पऱ्यो भन्ने बित्तिकै उहाँ पानीमा भिज्दै भिज्दै भए पनि आएर सडकका मान्छेहरूलाई खाना बाँड्नु भएको थियो होइन। अहिले पनि दाइ खाद्यान्न वितरण गर्ने कार्यक्रम छ आउनु पऱ्यो भन्दाखेरि हुन्छ म आइहाल्छु कहाँनिर भने मभन्दा अगाडि दाइ आइपुग्नु भयो कि। त्यो मेरो एकदमै धेरै खुसी लागेको छ। दाइ तपाईँको कामलाई एकदमै सल्युट गर्न चाहन्छु, सधैँभरि तपाईँलाई पुगिरहोस्, तपाईँको चाहना होइन आँटेका सबै पुरा होस् भन्न चाहन्छु।
धन्यवाद,
सम्पूर्ण दर्शकले पनि मान्छेको हुन्छ नि, मान्छेलाई कर्म हेरेर उसलाई जज गर्ने हो क्या। आज जयकिशन बस्नेत न निन्द्रा छ न भोक छ, उहाँलाई पनि त भोक लाग्छ होला, निन्द्रा लाग्छ होला। कति हिरोहरू आफूलाई फिट राख्नको लागि होइन बिहानै जिम गर्न जाने, अनेक प्रकारका काम गरेर हुन्छ भने जयकिशन बस्नेतको काम के हुन्छ, बिहान उठ्ने बित्तिकै सहयोग गर्न जाने। को मान्छे कुन चाहिँ गरिब दुखीको घरमा खाना छैन, चामल छैन, कुन चाहिँ आपद विपदमा परेको छ, उहाँ आफ्नो जन्म एकदमै लकडाउनको बेलामा त उहाँ एकछिन पनि आराम गर्नु भएन होला क्या।
लकडाउनको बेला पनि धेरै बाँड्नु भएको थियो उहाँले।
त्यो थकाइ नभनिकन, त्यो भोक नभनिकन उहाँ गरिब दुखीको लागि यसरी हिँडिराख्नु भएको छ, आफ्नो दर्शकको लागि हुन्छ नि। ती जतिजनालाई उहाँले सहयोग गर्नुभयो जयकिशन बस्नेतले, ती मध्ये पनि कति त जयकिशन बस्नेतका फिल्म हेर्ने दर्शक थिए होलान् क्या होइन। आज अझैसम्म पनि उहाँको फ्यानहरूले यति भन्नुहुन्छ कि ओहो हिरो भनेको त त्यस्तो हुनुपर्छ, जयकिशन बस्नेत जस्तो हुनुपर्छ हिरो भने त भनेर उहाँहरूले अहिले पनि भनिराख्नु हुन्छ कि होइन। त्यही भएर चाहिँ जय दाईको कामलाई एकदमै सल्युट गर्न चाहन्छु। त्यही भएर तपाईँहरूले जय दाईलाई चाहिँ केही गर्नु पर्दैन होइन होला, जयकिशन बस्नेतलाई तपाईँहरूले माया गर्नुहुन्छ, उहाँको कर्मलाई माया गर्नुहुन्छ भने आज उहाँ दिनरात नभनिकन गरिब दुखीको लागि खटिराख्नु भएको छ भने उहाँको लागि त तपाईँ हामीले त सहयोग गर्नै पऱ्यो नि होइन। र एकदमै खुसी लागेको छ दाई आज आइदिनु भयो र अबको सामाजिक यात्रा पनि दाईसँगै लाने मेरो ठुलो इच्छा छ, दाईले भनिहाल्नु भएको छ होइन। एकदम खुसी लागेको छ दाई, आफ्नो इमान्दारितामा तपाईँहरूको विश्वासलाई कहिले पनि तोड्न दिने छैन। देश विदेशमा रहनुभएका दिदीहरूले दाईहरूले विश्वास गर्नुभएको छ। संसारमा सबैभन्दा ठुलो कुरा इमान्दारिता रहेछ, इमान्दारिता भयो भने सबैले विश्वास गर्ने रहेछ होइन। त्यही भएर चाहिँ त्यो इमान्दारितामा बाँचिरहेको छु, त्यो आजसम्म कमाएको भनेको पनि त्यही हो जस्तो लाग्छ।
तपाईँ के भन्नुहुन्छ?
मैले सर्वप्रथम त रेखा जङ्गम दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले दुखी गरिबहरूको लागि सेवा गर्नुभयो। अनि हाम्रा सर
जयकिशन बस्नेत,
जयकिशन बस्नेत सरलाई धेरै धेरै धन्यवाद र हाम्री बहिनी पवित्रा लामालाई पनि धन्यवाद दिन चाहन्छु। अनि उहाँले धेरै राम्रो काम गर्नुभयो।
हस्, thank you सबैजनालाई।
हस् धेरै धेरै धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
सिलिचुङ टिभी हेरेर साथ दिनु होला, हेलो टिभीलाई पनि, तपाईँ इन्द्र जीविसा सरलाई धेरै धेरै धन्यवाद। सामाजिक काममा र युट्युब मध्येमा सबैभन्दा राम्रो पत्रकार भनेको इन्द्र जीविसा होला, जसले तपाईँ हेडलाइन कहिले पनि हेरफेर गर्नुहुन्न, जे हो त्यही सत्य लेख्ने पत्रकार भनेको तपाईँ हो।
हो, सही हो, सही हो।